चलचित्रको विषयमा भन्नुपर्दाखेरि चाहिँ चलचित्र एउटा सामाजिक हैन र पिंजडा भन्ने साथै फलामले बारिएको होइन, एउटा माया प्रेम यस्तै सिलसिलामा बनेको छ यो चलचित्र हैन। यसको बाँकी तपाईहरुले अब जति पनि जानकारी हुन्छ हाम्रो नायक निखिल उप्रेतीज्यूबाट पाउनुहुन्छ। धन्यवाद।
Thank you. यो चलचित्रको डाइरेक्टर मालकेशज्यूलाई यो चलचित्र पिजडा ब्याक अगेन भनेर आउनुको पछाडि यो पिजडा भन्ने चलचित्रले निखिल उप्रेतीलाई चाहिँ निखिल उप्रेती बनाइदिएको यो हामीलाई पनि थाहा छ। त्यही भएर अहिले पिजडा ब्याक अगेन त्यसैको लागि एउटा नामको लागि मात्रै गराइएको हो अथवा पिजडा ब्याकमा पिजडामा जे छ त्यही किसिमको चलचित्र हो या कस्तो खालको चलचित्र हो, यो सबै अब जापानवासी नेपालीहरूलाई त्यो विषयमा क्लियर पारिदिनु न। र किन 28 तारिक मेगुरु कम्युनिटी सेन्टरमा हलसम्म आएर हेर्नै पर्ने कारण के छ, त्यसमा त्यस्तो के चिज छ, त्यो विषयमा चाहिँ अझ स्पष्ट पारिदिनुको लागि चलचित्रका एक्टर निखिल उप्रेतीज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त नमस्ते सबैलाई। साह्रै खुसी लागेको छ यहाँ आउँदाखेरि, नेपाली दाजुभाइहरूलाई भेट्न पाउँदा, जुन जोस जुन जागर एउटा सोसाइटी यतिखेर बन्न पाउँदाखेरि खुसी लागेको छ। भर्खरै भन्नुभयो पिंजडाले निखिल उप्रेती, वास्तवमा निखिल उप्रेती मेरो फर्स्ट पिंजडाबाट नै भएको हो, तर उप्रेती भन्दा पनि उफ्रेतीसम्म भएको हो त्यसमा, किनभने माथिबाट उफ्रिने चिज ज्यादा हाइलाइट भएको थियो त्यतिखेर, निखिल उप्रेती पनि भन्न थालिसकेको थियो। तर त्यतिखेरको चलचित्रको यो सिक्वेल चाहिँ होइन, त्यो चलचित्र पनि पारिवारिक परिवेश नै थियो, फ्यामिली ड्रामामै थियो, तर त्यो कथासँग कुनै सरोकार छैन, सिर्फ नाम मात्रै बरो गरिएको हो। योचोटि चाहिँ नाम मात्रै उधारो लिइएको पिंजडा भन्ने। र पिंजडा भन्ने चाहिँ कस्तो खालको, किन पिंजडा नाम राखिएको यसको भने, यसको कथावस्तु सबै तपाईँ हामीहरूकै कथावस्तु हो। मलाई जहाँसम्म लाग्छ दुनियाँमा कोही पनि यस्तो व्यक्ति छैन जो पिंजडामा घेरिएको छैन, होइन? होला डेफिनेटली फलामले बनेको पिंजडा या चाहे गोल्डले बने होस् चाहे प्लेटिनियमले बने होस्, होइन, त्यो कुनै वस्तुले बनेको पिंजडा त्यति पावरफुल हुँदैन, त्यसलाई तोड्नको लागि धेरै उपाय र चिजहरू छन्। तर व्यवस्था, परिवेश, परिबन्ध र जुन अप्ठ्यारोले घेरिएको जुन परिबन्ध हुन्छ नि, त्यसलाई हामीले पिंजडाबाट सिम्बल गरिएको, जुन चिजसँग चाहिँ हामीले डिरेक्टली फाइट गर्न पनि सक्दैनौँ, देखिएकै छैन, त्यहाँ ब्यारियर नै छैन। मतलब हाम्रो जीवनमा हुन्छ नि, हामीले चाहेको चिज पाउन नसक्नु, बोलेको चिज ठाउँमा पुग्न नसक्नु, होइन, कुनै पनि चिज हामीले पूर्ण गर्नै सकेका हुँदैनौँ, तर त्यसलाई छेकी केले राखेको छ त, त्यो चिज पनि हामीले देख्न सक्दैनौँ। हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि केही पनि छेकिने चिज केही पनि छैन। यो इन्भिजिबल पिंजडालाई चाहिँ हामीले नामले पिंजडाबाट सिम्बल गरेको हौँ, जुन चाहिँ हामीहरूको लाइफमा पनि भइरहेकै चिज हो। त्यो व्यवस्था, त्यो बाध्यतासँग कसरी लडेर कसरी निक्लिने भन्ने चिज चाहिँ यो कथामा हामीहरूले देखाएको छौँ। र त्यो कारणले गर्दाखेरि पनि यो चलचित्र अहिलेको परिवेशमा एकदमै मन छुने किसिमको बनेको पनि हो। मैले पहिला पनि भनेको थिएँ, योचोटि हामी मन छोएर मन जित्ने हाम्रो कोसिस थियो, तर दर्शकहरूको राम्रो रेस्पोन्स पाइयो। त्यो रेस्पोन्समा चाहिँ एउटा अलिकति आश्चर्यको चिज के भइदियो भने, निखिलको पिक्चर भनेपछि स्टार्टिङदेखि एन्डसम्म एक्सनै एक्सनको तरिकाले जुन जान्थ्यो, हामीलाई पनि केही चिज चेन्ज गर्नु थियो, तर यो एक्सन मुभी चाहिँ होइन। अब म भएपछि, निखिल उप्रेती भएपछि हामीले जुन एक्सनको जुन एक्सपेक्टेसन हुन्छ त्यसलाई चाहिँ हामीहरूले पुरा गरेको छौँ। कथाले जति फाइट डिमान्ड गरेको छ त्यति फाइटमा हामीले चाहिँ दिएको छौँ, त्यसलाई चाहिँ बुलन्द तरिकाले हामीले दिएको छौँ। तर अन्नेसेसरी फाइट राखेर एक्सन देखाउने यसमा होइन। यसको कथावस्तु छ, साह्रै मार्मिक कथावस्तु छ। अघि मैले भनिहालेँ, एउटा आवारा युवा केटा जसले जीवनको बारेमा सोच्नु भएको छैन, भविष्यको बारेमा सोच्नु भएको छैन, बिहान बेलुकै होइन नसामा बस्ने, जाँड खाने, तर लाइफमा एउटा सडनली घटनाले कस्तो समेत हुन जान्छ, यस्तो किसिमको कथावस्तु भएको कारणले गर्दाखेरि पनि दर्शकहरूले अत्याधिक रुचाइएको मैले पाएको छु। र अर्को कुरा, जापानमा देखाउने भन्ने कुरा हामीले सँगै नै काम गरेको हौँ, तारा भाइसँग पिंजडामा उसले पनि काम गरेको छ। र त्यतिखेर काम गर्दाखेरि पनि यसको कथावस्तु र पिक्चरको बारेमा कुरा गर्दाखेरि उसले पनि भन्यो, होइन यो उता सो गर्नुपर्छ, राम्रो पिक्चर बन्ला भन्ने त्यतिखेर पनि होप गरिएको थियो। फाइनली पिक्चरले उता राम्रो रिजल्ट दिया हुनाले जापानको लागि प्लान गरियो र क्लासिक युथ टिमले सपोर्ट गरेको छ, हामी आभारी पनि छौँ। त्यो कारणले गर्दा हामीले यहाँ लिएर आयौँ। र अर्को कुरा, म एज एन आर्टिस्ट मैले पिंजडाबाट सुरुवात गरेँ, अहिले यतिखेरसम्मको लास्ट पिक्चर मेरो पिंजडा नै हो। सुरुवात पिंजडाबाट र आजसम्मको मेरो अन्तिम पिंजडासम्म हो। र मैले पछाडिको दिनहरूमा मेरो चलचित्रहरू आउँछन् र मैले एकदमै कम मात्रै गर्नेवाला छु, जस्तै कमिटमेन्ट आफैले गरिरहेको छु, आफैले गरेको पिक्चरहरूमा मात्रै। र म एउटा लगभग 2 दशक नेपाली चलचित्रमा बिताएको र जुन उद्योगले चाहिँ मलाई निखिल नाम दिएको र त्यो हिसाबले पनि म के भन्न चाहन्छु भने जस्तो जे अवस्था भयो भने हामीहरूले नेपाली चलचित्रको मार्केटलाई विस्तार गर्नुपर्ने अवस्था छँदै नै छ, हामी यसलाई अस्वीकार गर्न सक्दैनौँ। हाम्रो क्यालकुलेसनमा सायद रङ होला, म पनि चाहन्छु, किनभने म पनि अब डिरेक्टली व्यापारमा नै, चलचित्र व्यापार नै मेरो एउटा व्यापारिक हो, मलाई अर्को कुनै पनि आउँदैन व्यापारको चिजमा, चलचित्रबाट नै गर्नुपर्ने हो। र नेपाली चलचित्रको अवस्थाको बारेमा म यहाँ सबैलाई जानकारी दिन चाहन्छु। म नेपालमा पनि भनिराख्ने कुरा हो, हाम्रो देशको यतिखेरको मुख्य आय स्रोत भनेको रेमिटेन्स हो। हाम्रो यहाँ हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो देशबाट यहाँ आउनुहुन्छ, यहाँ आएर आफ्नो घर परिवार देश छुटेकै छ होइन, धेरैचोटि मिस गरिन्छ होला, यहाँ आएर यति रात दिन काम गरिन्छ, देशमा पैसा जाँदा रेमिटेन्स आज देशको मुख्य आय स्रोत छ। तर हामी नेपालमा बस्ने दाजुभाइहरू चाहिँ हामी यस्तो भयौँ कि रेमिटेन्सबाट हाम्रो देशको मुख्य आय स्रोत हो, तर हामी ढुक्कसँग हिन्दी चलचित्र हेरेर वर्षेनी 30 करोड रुपियाँ चाहिँ देशबाट बाहिर पठाइदिन्छौँ। यो चाहिँ हाम्रो देशमै बस्ने हाम्रै दाजुभाइ दिदीबहिनीहरूको कुरा म भन्दैछु, किनभने वर्षेनी 30 करोड हाम्रो देशमा भित्रिनको लागि कति हजार या लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर बस्नुपर्छ, तर हामी हाम्रो देशमा बस्ने दाजुभाइ दिदीबहिनी चाहिँ ढुक्कसँग हिन्दी चलचित्र हेरेर सिटी ताली बजाएर देशबाट बाहिर पुर्याइदिन्छ हामी, होइन। यो त्यहाँको लागि पनि सोच्नुपर्ने कुरा छ, मैले बार बार भनी पनि रहेको, किनभने सबै देशको सबै इन्डस्ट्रीमा एक किसिमको कट्टरता छ नै। इन्डियाको पनि साउथ मुभीले आज यति राम्रो प्रगति गर्नुमा त्यहाँको पब्लिक सपोर्टको कारणले नै थियो, किनभने मैले त्यहाँ एसिस्टेन्ट पनि धेरै काम गरेको हुनाले त्यो टाइममा मलाई थाहा छ त्यहाँको व्यक्तिहरू, त्यहाँको पब्लिकको कति सपोर्ट छ। अब हामीले पनि यो मिसन गर्नुपर्ने छ, त्यसमा पनि मैले देखेको अप्ठ्यारो छ। बाहिर हुने, विदेशमा हुने चलचित्र रिलिजको पनि धेरै किसिमको छ। जस्तै अब मै स्पष्ट भन्छु, निखिल उप्रेती मल्टिप्लेक्समा नचल्ने होइन, यो चल्ने, अनि यो धार, यो नयाँ धार, यो सबै विसङ्गतिको चिजहरू हुन् देशभित्रको लागि। किनभने यो विश्वमै नभएको कुनै चलचित्र उद्योगमा धारको कुरा उठाएको छैन, हाम्रो त्यहाँ धारको कुरा उठ्छ। किनभने त्यो हरेक चिजहरू छ जुन चिजले चाहिँ हाम्रो इन्डस्ट्रीलाई कमजोर पार्ने चिजहरू, त्यो चाहिँ छँदै नै छ। विदेशमा चलचित्र चलाइन्छ, आफ्नै तरिकाले चलाइन्छ। कतिपय चलचित्र चलाउन खोज्दाखेरि यहाँको स्पोन्सरहरूलाई पनि घाटा लागेको धेरै घटनाहरू छ। र प्र्याक्टिकल रूपमा अहिलेसम्म पनि एउटा कङ्क्रिट तरिकाले हुन्छ नि, नेपाली चलचित्रलाई यसरी रिलिज गर्ने र यसको यति बेनिफिट र त्यसको चाहिँ सही टाइपको बिजनेसको अझसम्म पनि हुन सकिरहेको छैन। यदि हामीले त्यो पनि गर्न सक्यौँ भने भोलिको लागि अझ बेटर पनि। र म बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो पनि भन्छु कि यो आवाजलाई हामीले अझ कट्टरका साथ अगाडि बढाउँ कि हाम्रो देशमा विदेशी चलचित्र हेरेर यति ठुलो रकम बाहिर पठाउने चिजलाई चाहिँ हामीले कम गरौँ। यो साँच्ची नै दुःख लाग्दो नै घटना हो। र अर्को कुरा म यो पनि भन्छु, यो अलिकति पोलिटिकल जस्तो लाग्ला, तर जे सच्चाइ हो, जसले आफ्नो फिल्डबाट बुझेको कुरा, हाम्रै देशभित्र सबभन्दा दुःख लाग्दो कुरा हुन त पोलिटिकल सिचुएसन पनि सबलाई थाहा भएकै कुरा हो। हाम्रो देशभित्र नेपाली चलचित्र चलाउनलाई सबभन्दा गाह्रो छ। यो किन यस्तो भइरहेछ? जस्तै हिन्दी चलचित्र हाम्रो देशमा आउँछ, आउने साथै रातारात सेन्सर हुन्छ, नेपाली चलचित्र लाइनमा बस्नुपर्छ हाम्रो देशमा। जबकि त्यही चलचित्र हामीले नेपाली चलचित्र भारतमा चलाउन गयो भने हामीले सक्दैनौँ त्यति सजिलो, धेरै अप्ठ्यारो छ। तर उनीहरूको रातारात सेन्सर हुनु, नेपाली चलचित्र लाइनमा बस्नुपर्ने, नेपाली चलचित्रले सिनेमाघरमा भनेको स्क्रिन नपाउने, एउटा हिन्दी चलचित्र रिलिज हुने साथै नेपाली चलचित्रलाई फुटबल बनाइदिने, यो सबैलाई थाहा भएकै कुरा हो। तर कसैले पनि बोल्दैनन्, किनभने आफूले चलचित्र चलाउनु पर्ने भयो हुनाले मैले आवाज उठाइरहेको हो। तर यो दुःखलाग्दो घटना हो कि हाम्रै देशभित्र हाम्रो चलचित्रको सेन्सरलाई गाह्रो, हाम्रै चलचित्र प्रदर्शनलाई गाह्रो र हाम्रै चलचित्रको ट्याक्स छलेर गर्ने जुन रणनीति छ नि, यो चाहिँ सबै युथहरूले बुझेर यसको चाहिँ गर्यो भने, नत्र भने भोलिको दिनमा नेपाली चलचित्र बन्न सक्दैन। जुन तरिकाले अहिले हाइप भइरहेको छ यति काफी छैन, यति केही पनि होइन। किनभने 100 करोड, 200, 300, अब त 1000 करोडमा बनेका चलचित्रहरू सजिलैसँग हाम्रो देशमा आइरहेछ। हामीले त तिनीहरूलाई मिट गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यहाँबाट र बाहिरबाट पनि यो कुराको चिजहरू चाहिँ त्यहाँ प्रेसरहरू भइरहेको छ। किनभने फाइनली हामी नेपालीको नेपाली नै चलचित्र हो, हामी नेपालीको नेपाली नै कलाकार, चाहे अनुहार परेको होस् या नपरेको होस्, चाहे मै जस्तो स्टुपिड होस् या जस्तो सुकै होस्, हो त कलाकार हो, आफ्नो चिजलाई आत्मसात गरौँ न, होइन? पोखरी सिँगाने जे जस्तो भए पनि आफ्नै भाइ हो, अलिकति कमजोर भए पनि दिल खोलेर गले लगाउने बानी गऱ्यो भने त्यो भाइ पनि सफा सुग्घर र स्ट्रङ बन्छ एक दिन, मलाई चाहिँ त्यो लाग्छ। त्यसैले हामीले एउटा चिज राष्ट्रियताको लागि पनि नेपाली चलचित्र नै हाम्रो चलचित्र र नेपाली कलाकार नै हाम्रो कलाकार। सुपरस्टारै चुज गर्नु पर्यो भने नेपालीमै चुज गरौँ, भले निखिल उप्रेतीको ठाउँ नहोस् त्यहाँ कहीँ पनि, कुनै पनि होस् त यो हाम्रो स्टार हो, यो हाम्रो सुपरस्टार हो, जसरी अहिले वर्ल्डको सबै इन्डस्ट्रीले गर्छ। तर हामी नेपालीमा अलिकति फल्ट के छ भने निन्दा गर्छौँ, ज्यादा क्रिटिक गर्छौँ, होइन, कुरा काट्छौँ। हुन त अरू चिज काट्नुभन्दा कुरै काटे ठिक हो होइन, त्यो त अहिंसामै पर्छ। तैपनि त्यो चिजलाई छोडेर एउटा आत्मसात गर्दाखेरि भोलिको दिनमा चाहिँ नेपाली चलचित्र उद्योग धेरै माथि हुन सक्ला। बोल्ने बानी पनि हामी गरौँ, किनभने हाम्रो देशमा धेरै अप्ठ्यारो पारिँदैछ नेपाली चलचित्रको लागि। आज मैले भने थाहा नहोला, तर केही वर्ष पछाडि स्पष्ट हुन्छ, त्यतिखेर निखिल उप्रेतीले भनेको थियो। तर त्यसको पछाडिको रिजन पनि धेरै छ है, त्यो रिजन पनि म हल्कामा भनिदिन्छु। राजनैतिक बोर्डर राजनीतिक कारणले कोरिएको हुन्छ भने त्यो बोर्डरलाई मेटाउने काम चाहिँ संस्कृति र चलचित्रले नै गरेको हुन्छ कि। जब हाम्रो देशमा इजिली हिन्दी चलचित्र, जस्तै अब एउटा पुरानो केसमा त्यति भनेर यो शब्द सकाउँछु, माधुरी दीक्षितले नेपालमा आउँदाखेरि यो त इन्डियाकै प्रान्त हो भन्दाखेरि हामी नेपालीले जानेको थियौँ टायर बाल्नलाई, हत्तनपत्त उसको शब्द सकिया छैन, गएर टायर बाल्न थालिहाल्यौँ हामीले, होइन? तर हामीले गौर गरेर सोच्दाखेरि उसले गल्ती चाहिँ के भनेको थियो होला सोचौँ त। इन्डियाबाट आए प्लेनमा आएर एयरपोर्टमा उत्रिने साथै इङ्ग्लिस बोल्नेवाला त कमै छन् त्यहाँ, सबले हिन्दीमा कुरा गरे, आइए म्याडम इधर आइए उधर जाइए, होइन? त्यहाँबाट इमिग्रेसनमा छिर्दाखेरि त्यहाँको जति पनि स्क्रिनहरू छन्, नेपाल टेलिभिजन त कहिले क्लियर देखिँदैन, होइन? स्पष्ट क्रिस्टल क्लियर देखिन्छ हिन्दी च्यानलहरू, उसले त देखि सबै हिन्दी च्यानल। एयरपोर्टबाट बाहिर निक्ली नेपाली कलाकारको कुनै हर्डिङ छँदै छैन त्यहाँ, ऋतिक, अमिताभ बच्चन र शाहरुख खानको हर्डिङहरू देखि उसले रोडमा पनि उसकै मतलब सहकर्मी कलाकारहरू छन्। होटलमा पुगी टेलिभिजन खोल्दाखेरि सबै च्यानल हिन्दी आउँछ, लोकल च्यानल क्लियरै छैन कहीँ पनि। भने उसलाई कन्फ्युजन हुनु कुनै ठुलो कुरा थिएन। त्यो त त्यसले मात्रै होइन, भोलि दुनियाँको जो पनि व्यक्ति नेपालमा आउँदाखेरि यो नेपाल हो भनेर ठ्याक्कै भन्ने जस्तो केही पनि छैन, न टेलिभिजनको मार्फतबाट न हर्डिङ बोर्डको मार्फतबाट। नेपाली चलचित्रको यत्रो 30-40 को पोस्टरहरू टाँस्या हुन्छ, त्यो पनि म्युनिसिपालिटीले आधा च्यातेर राख्दै हुन्छ। त्यतिको भरमा नेपाली चलचित्र र कलाकारको कहिले पनि हुन सक्दैन। तर मुख्य कुरा यो हो, जब लोकल चलचित्र र संस्कृतिको चिज कमजोर हुन्छ, हाम्रो बोर्डर लाइन पनि कमजोर हुन्छ है। आज हाम्रै पूजा गर्ने बाहुन पण्डितले चाहिँ बिर्सिन थालिसक्यो पूजा गर्ने तरिका, सिरियल हेरेर त्यो लोटालाई टक्क हानेर कुकुरको ढाल्ने जस्ता के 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 चिजहरू छन् नि, फिल्मी चिज उसले पनि गर्न थालिसक्यो। कल्चरली बिस्तारै त्यो चाहिँ हामीहरूको चाहिँ उत्तरपट्टिको बोर्डरसम्म उनीहरूले पुर्याइदिइसके। यो चिज चाहिँ हामीले चलचित्रको मार्फतबाट मात्रै गर्न सक्छौँ। लास्टमा यही कि हामी नेपालीको नेपाली चलचित्र र हामी नेपालीको नेपाली कलाकार। यही सन्दर्भमा पनि मैले पिञ्जडाको मार्फतबाट यो टुर गरे हो, तपाईँहरूको साथ पाइरहेको छु। Thank you.
अरे पिँजडाको कथावस्तु अलिकति।
पिञ्जडाको कथावस्तु मैले भनिहालेँ, यो एउटा परिबन्ध, एउटा युवा केटाको परिबन्ध हो जो जीवनको बारेमा त्यति सिरियस हुँदैन अघि भने। र यसको कथावस्तु चाहिँ कस्तो छ भने, केही कथावस्तु यस्तो खालको हुन्छ जुन कथावस्तु भन्ने साथै त्यसको सबै चिज खोल्न जान्छ। हामीहरूले यो 28 होइन 28 जनवरीमा मिगोरो कुमिन सेन्टरमा जुन गर्दैछौँ, मैले हेर्नलाई आकर्षण गर्नलाई मात्रै यो सस्पेन्स ब्लक गरेको होइन। यसको कथावस्तु यति मार्मिक छ कि हेर्दाखेरि नै त्यसको मजा आउँछ। त्यसको अगाडिको पक्षहरू भन्दाखेरि त्यो पिक्चरलाई फिक्का फिल हुन सक्छ। तर यति चाहिँ पक्का हो, म यहाँ आएर पनि भन्छु, हामी सँगै नै हेर्दैछौँ र अरू यहाँ हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्छु कि यो चलचित्र सँगै बसेर हेरौँ। म पनि त्यहीँ हुन्छु, तर मन छुने कथा छ। योचोटि हामीले अलग्गै तरिकाले एउटा चलचित्र लिएर आएको छौँ जुन चाहिँ हाम्रो प्लानै थियो, तपाईँहरूको मन छोएर मन जित्ने कोसिस थियो। बाँकी त त्यही चलचित्र हेरेरै हामी फेरि
यो तपाईँले छ नि यो लामो समय नेपाली चलचित्रमा हराउनु भयो, निखिल उप्रेती चाहिँ कहाँ गयो, अब बाहिरी चलचित्रमा गएको पो हो कि जस्तो बनाउनु भयो नि दर्शकहरूलाई, होइन?
त्यसमा त्यस्तै यस्तो म फ्याक्ट भन्छु, मैले पिञ्जडा चलचित्र खेलेँ के सात तलाबाट जम्प गरेको थिएँ, हिरोको हिरो आजसम्म दौडा दौडै छु। फ्याक्ट कुरा यो हो। त्यतिखेरको समयमा म दिनमा 4वटा चलचित्र समेत गरेँ हो।
मलाई क्वान्टिटीमा मैले जहिले पनि इन्टरभ्यूमा यो चिजलाई कहिले पनि छुपाएको छैन। हामीहरू अलिकति आदर्श कुरा गर्छौँ र आदर्श कुरा मन पराउँछौँ, तर म फ्याक्ट भन्न चाहन्छु, मैले केही क्वान्टिटीमा चलचित्र गर्न जरुरी थियो नै, किनभने हामीले यदि गरेको मेहनतबाट सर्भाइभ भएन भने हाम्रो स्ट्यान्डर्ड हुँदैन। फेरि हामी नेपाली दाजुभाइ त्यही हो, ए निखिल उप्रेती भनेदेखि हेरौँ न झारे देखिँदो रहेछ त, हेर्नु त्यही बलिउडको आर्टिस्टहरू क्या देखिन्छ, यति सजिलैसँग हामी कम्पेयर गरिदिन्छौँ। ताकि हाम्रै नेपाली दाजुभाइले मन पराएको कलाकारको स्ट्यान्डर्ड पनि त अलिकति देखिनलाई त मैले हार्डवर्क गर्नै पर्ने थियो। म पनि किसानको छोरो, म त्यति धनी फ्यामिलीबाट पनि होइन, होइन। मैले चलचित्र खेले भने मैले त्यहीँबाट नै त्यो चिजको लागि चाहिँ आफूलाई बनाउनु पर्ने थियो, जुन कारणले गर्दा मैले धेरै चलचित्रहरू खेलेँ पनि। र यति व्यस्त भयो कि म चलचित्र र चर्चित कलाकार हुनुभन्दा पनि ठुलो म जीवनलाई जिउन चाहन्छु। मेरो पर्सनल चिज म भन्दैछु, हामी त बाँच्छौँ तर लाइफ बुझ्दैनौँ। म जीवन पनि बुझ्न चाहने व्यक्ति भएको हुनाले म अलमोस्ट मसिन जस्तो गरी काम गरिरहेको थिएँ। मैले सोचेको थिएँ 100वटा चलचित्र खेलिसकेपछि म केही टाइम विश्राम लिन्छु भन्ने मेरो सोच थियो, किनभने आफ्नो चाहनाका चिजहरू धेरै सिक्न बाँकी थिए। अब दिनभरि रातभरि त्यही चलचित्र चलचित्र आफूलाई अपडेट गर्न नि पाइँदैन। जस्तै मलाई स्काई डाइभर बन्ने रहर, मलाई पाइलट बन्ने रहर, मेरो धेरै चिजहरू थिए त्यो जीवनको बारेमा, स्पिरिचुअलको एउटा खोजको बारेमा टाइम निकाल्नु थियो, त्यसको लागि त्यो समय निकालेको थिएँ। जुन टाइममा नै हो म स्काई डाइभर पनि हो। मैले थाइल्यान्डमा बसेर युएसपिए लाइसेन्स लिएँ, त्यस पछाडि प्याराग्लाइडिङको पाइलट कोर्स पनि गरेँ, होइन। आफ्नो रहरको इच्छाको चिजहरू गरेँ, कुनै न कुनै दिन नेपाली चलचित्र र नेपाली दर्शकहरूलाई चाहिँ त्यसले इन्टरटेन देला भनेर। र अर्को कुरा, म फेरि विदेशी चलचित्रमा गएर नेपाल छोड्ने भन्ने होइन, म यो प्रिन्सिपलमा बाँचेको व्यक्ति हुँ।
पछिल्लो समय
जब जुन जमिनले हामीलाई जन्म लिनु भनेको त्यो जमिनले हामीलाई तानिएको हो, हामी त्यहाँ जन्मिएको हो। हामी बाँचिन्जेल अमेरिका बस्छौँ, जापान बस्छौँ, जहाँ बस्छौँ, जे भए पनि त्यो भूमि र जुन माटोले हामीलाई तानेको त्यसको लगाव सबैमा हुन्छ नै, होइन। म त्योबाट पर जाने भन्ने कुरा आउँदैन, तर नेपाल आमाको सपुतको हिसाबले हामी सबै नेपाल आमाको सपुत हौँ। हामी विश्वव्यापी किन हुन नचाहने? विश्वमै छरिन चाहन्छ, आफ्नो पोजिसन बनाउन चाहन्छ, होइन। यसलाई स्वाभाविक रूपमा नै लिनुपर्ने हुन्छ।
तपाईँले अगाडि भन्नुभयो जस्तै पछिल्लो समय नेपाली चलचित्रको गुणस्तर चाहिँ फस्टाउँदै गएको छ त बजार चाहिँ बढ्दै र चलचित्रले आफ्नो गुणस्तरीयता कसरी चाहिँ अगाडि बढाउँदै गरिरहेको छ? के यो चलचित्रले गुणस्तरलाई पनि ख्याल गरेको छ?
गुणस्तर र त्यसको कन्टेन्टको आफ्नो चिज हुन्छ। जस्तै हामीहरू पूजा भतेरमा खाना खान जाँदाखेरि टपरीमा नै खान्छौँ, हालाकि हामीसँग यति स्ट्यान्डर्ड प्लेटहरू पनि छन्, तर किन हामी टपरीमा खान्छौँ? त्यसको पनि एउटा गुणस्तरको, अब टपरीको कतिको गुणस्तरको कुरा गर्ने, होइन। कहिलेकाहीँ कन्टेन्ट र विषयले गुणस्तरको कुरामा आउँदैन, हामीले दिन खोजेको विषय। र अर्को कुरा गुणस्तरको कुरा यो सेन्समा फेरि ज्यादा आउँछ, किनभने हामी गुणस्तरमा पनि त माथि त पुग्नै पर्ने हुन्छ।
अगाडि तपाईँले भने जस्तै गरेर हाम्रो त्यसमा टेक्नोलोजी चाहिँ कतिको हाई टेक्नोलोजी चाहिँ
एक्ज्याक्टली म त्यसैमा आउँदैछु। कस्तो हुन्छ भने अहिलेसम्म हामीहरूले भनेको छौँ नि नेपाली चलचित्रले, म फेरि डिसअपोइन्टिङ कुरा नि गर्दिनँ, डेफिनेटली अहिलेको यङ्स्टरहरूले नेपाली चलचित्रको हाइटलाई उठाइरहेछन्, होइन, माथि उठाइरहेछन्, तर जति उठ्नुपर्ने हो त्यो चाहिँ उठेको होइन। किनभने जुन टेक्नोलोजी र जुन हामीहरूले चमक धमक देखाएको छौँ नि त्यो हामीहरूले गरेको होइन, त्यो चाहिँ डिजिटलले ल्याइदिएको। डिजिटलले ल्याइदिएको क्रान्तिलाई चाहिँ हामीले ल्याएको क्रान्ति भन्न मिल्छ त? मिल्दैन नि, होइन। त्यो त डिजिटलले ल्याएको, किनभने क्यामेरा यति राम्रा भयो, सबै चिज भयो, लाइटको अप्सनहरू, त्यसलाई चाहिँ आफ्नो प्रगति भन्न मिल्दैन। प्रगति त त्यसलाई भनिन्छ जब चलचित्रभित्रको कन्टेन्ट र त्यसले गरेको होइन एक्जिक्युसनको चिजहरू, कथावस्तुको त्यो कुराले मात्रै हो। जुन रेसियोमा प्रगति हुनुपर्ने त्यो रेसियोमा चाहिँ भएको छैन, जति देखिएको छ त्यो डिजिटलको कारणले हो। यो चाहिँ हामीले सोच्नुपर्छ। म चाहिँ फेरि अरूलाई मात्रै भने हामीले पनि सोच्नुपर्ने कुरा, हामी नै हो त्यो टिम, होइन।
अहिले कस्तो छ भने नेपालमा ट्रेन्ड युथहरू अहिले विदेशी नै छ, विदेशमा चाहिँ बढी छ।
हजुर,
नर्मल्ली यो नेपाली सिनेमाको बजार विश्वमा कस्तो रहन सक्ला र पिजडा ब्याक अगेन संसारका अरू देशमा भएका नेपालीहरूले चाहिँ हेर्न पाउलान् या नपाउलान्, कस्तो छ यसको मार्केट?
अब यसको बारेमा चाहिँ म साँच्ची नै मलाई फिल भएको कुरा, किन म आफै पनि अब प्रड्युसर भइसकेँ, मैले पनि वर्षमा एउटा चलचित्र आफूले बनाउनु पर्ने हुन्छ। अघि मात्रै मैले भने कि हाम्रो एक्ज्याक्टली त्यो तरिकाले भएन कि हामीहरू कुन अवस्थामा भयौँ भने इभन देशभित्र र देश बाहिर नै हामीहरू चाहिँ कस्तो भने क्रिटिक र एउटा ग्रुपिजममा हामी बस्यौँ। विशुद्ध नेपाली भन्ने चिज चाहिँ बहुत कम भेटिया छ कि काहीँ न काहीँ ग्रुपसँग, काहीँ न काहीँ केही न केही चिजसँग हामी निन्दा र निन्दाको अप्स एन्ड डाउनमा चाहिँ हामी बसिरह्यौँ। खास त्यो नहुनु पर्ने।
म फेरि पनि मेरो लाइफको अनुभव भन्छु र हो पनि, म आफैले देखेको चिज मैले धेरै इक्जाम्पल दिएको छु। साउथ इन्डिया नेपाल जत्रो छ त, हामीले जसलाई साउथ इन्डिया भन्छौँ त्यसमा चाहिँ मेजर ल्याङ्ग्वेज चारवटा छ, चारवटा मेजर ल्याङ्ग्वेज र चारवटा चाहिँ ठुलो ठुलो इन्डस्ट्री छ। तर आज हलिउडको करिब छ, बलिउड त केही पनि होइन अहिले। साउथ इन्डियनको अगाडि बलिउडले पनि केही पनि चलेन, उनीहरूकै कपी गर्छ अहिले सबै, कपिराइट लिन्छ उनीहरूले होइन। तर त्यहाँको व्यक्तिहरूले कसरी जित्यो त, जबकि इन्डियाभित्र नै उनीहरूको भाषा चल्दैन, कसैले पनि बुझ्दैन उनीहरूको आफ्नो टेरिटोरी बाहेक। आज 1000 करोडको किन? र त्यही बाहुबली नेपाल आउँदाखेरि त हामी सबै नेपालीले चाहिँ दानै दिए जस्तो गरी चाहिँ दान दिएर पठायौँ हामीले पनि होइन। उसको त्यो चिजमा हाम्रो पनि सपोर्ट पुगेको छ त्यत्रो लगानीमा। त्यो के कारणले भयो? किनभने उनीहरू आफ्नो चिज र आफ्नोपनलाई नि यसरी माया गर्छ, त्यो म आफैले देखाएको छु। त्यहाँको कलाकारलाई भगवान मान्छ, हामीलाई मान्नु भन्न खोजे होइन है, हामी त्यसको लायक छैनौँ, सिधै भन्छौँ। तर त्यहाँ भगवान मान्छ। मैले त त्यहाँको सबै सुपरस्टारहरूसँग नि काम गरेको छु एसिस्टेन्ट हुँदाखेरि। उनीहरूले त्यो ढोगेको, उनीहरूले जुन रेस्पेक्ट दिएको, त्यसको फलस्वरूप तिनीहरूको इन्डस्ट्री आज वर्ल्डमै अहिले सबै इन्डस्ट्री साउथ मुभीसँग डराउँछ नै। बलिउड त सानो भइसक्यो, तर हामी त्यो चिजमा किन हुन सकेनौँ? एउटा फ्याक्ट कुरा भन्छु, हाम्रो नेपाली युवा दाजुभाइ विदेश जानुसँगको कुरा होइन, त्यो त देशको विडम्बना छ नै। हाम्रो देशभित्र पनि हाम्रो पपुलेसनको 4%ले पनि हेरिरहेको छैन नेपाली चलचित्र। 4%ले हेरिदिँदाखेरि कति करोड चाहिँ इकट्ठा हुन्थ्यो। अब सोचौँ त, जुन देशमा 4%ले नै नेपाली चलचित्र हेर्दैनन् नेपालभित्र, यसलाई इन्डस्ट्री हामीले कसरी भन्ने? अनि त्यो 4%ले नहेरेकोमा पनि हामी निन्दा गर्छौँ कि म यो धार, म त्यो धार, ऊ त्यो धार, त्यो धारलाई हेर्नु भनिन्छ नि, के अरे नसप्रेको बोकालाई किर्ना भारी भन्ने एउटा पुरानो भनाइ थियो नि। हामीले किर्ना धेरै जन्माएको छौँ कि त्यो चिजको लागि अप्ठ्यारो पार्नु। यो चिज हटाउने चाहिँ हामी युथकै काम हो जस्तो लाग्छ कि हामीले सक्छौँ, युवाले सक्छौँ। नेसनालिटीको म्याटरमा हामी केही आफूमा खट्केको चिजलाई चाहिँ साइड लगाइदिउँ। नेसनालिटी नेपाली र नेपालीपन र नेपाली चलचित्र जुन नेपाल जोडिन्छ नि त्यसमा एक हो। त्यो चाहिँ भयो भने सायद मलाई जहाँसम्म लाग्छ चाँडै नै ठुलो परिवर्तन हुन्छ। र अर्को कुरा म जहाँ जाँदैन यो कुरा भन्छु, यहाँ आउँदाखेरि मात्रै होइन, यहाँबाट पनि ह्यान्डल हुनु पर्यो। अब त हामीहरूको त सोसियल नेटवर्क छ, नेपालमा बस्ने दर्शकहरूलाई तपाईँहरूले पनि भन्नु पर्यो के हो त्यो चलचित्रलाई त भयङ्कर हिट भएर त करोडौँ दान दिनु हुँदो रहेछ, रेमिटेन्स यहाँबाट जान्छ, तपाईँहरू पठाउनु हुँदो रहेछ। यो सानो म्याटर होइन, हामीले फिल गर्न सकेनौँ, तर यो बिग म्याटर हो। त्यो चाहिँ बाहिरबाट पनि यो चिजको हुन गयो भने भोलि गएर एउटा नयाँ किसिमको क्रान्ति सुरु हुन्छ र अझ हामी स्ट्रङ हुन सक्छौँ।
सर, मेरो एउटा क्वेसन हजुरलाई।
हजुर,
तपाईँको पिजडा भन्ने मुभी हेरेको छु, त्यतिखेर तपाईँको त्यो मुभीको आकर्षण भनेको चाहिँ नि करिब करिब तपाईँ 7 तलाबाट जम्प गर्नुभएको थियो, जस्तै यो पिजडा ब्याक अगेनमा त्यस्तो कुनै आकर्षण थियो
मैले पहिला नै इन्टरभ्यूमा भनेको थिएँ, यसको आकर्षण यसको कथावस्तु। खास भन्यो नि यो चलचित्रको म आफूलाई पनि नायक भन्दिनँ, मभन्दा पनि नायक यसको विषयवस्तु नै हो। मैले पहिला रिलिज हुनुभन्दा पहिला पनि भनेको, यसको कथावस्तु यसको स्टन्टको पार्ट पनि हो, यसको कथावस्तु नै यसको जुन हाइलाइट पार्ट हो कि। त्यही भएर मैले कथाको चिजलाई अलिकति होइन कभर गर्नुको कारण चाहिँ त्यो थियो।
भनेपछि त्यो मुभीमा जस्तो त्यस्तो त्यो जम्प गर्ने यताउता त्यो एक्सन
जम्प छ यसमा पनि कति तलाबाट हो, मलाई त कहाँ छोड्छ होइन, मलाई देखिन्छ सबभन्दा पहिला हाइट हेर्न थाल्छ, निखिललाई कहाँबाट जम्प गराउने होइन।
19 वर्षपछि यो ब्याक अगेन भएको हो होइन, 19 तल्लाबाट झारेको छ।
अनि 19 तलाबाट झारेको, 19 तलाबाट होइन। अब म भएपछि चाइनिजमा त मलाई काम गर्न दिँदैन होइन, त्यही पनि म इन्जोय गर्छु, त्यो चिज छ। तर त्यो चिजलाई हाइलाइट अब आएर 19 तला 20 तलालाई हाइलाइट गर्नु त्यति राम्रो कुरा म आफै पनि मान्दिनँ। र म आफैले पनि भन्नुपर्दा म स्काई डाइभर पनि हो। 12,000 फिटबाट हामी प्लेनबाट जम्प गर्छौँ होइन, त्यो प्रोफेसनल लाइसेन्स लिइसक्यो भने चाहिँ अब त्यो 19 तला होस् 20 तला होस्, यसलाई म आफै पनि त्यति हाइलाइट दिन चाहन्नँ, सामान्य भयो।
सामान्य भइगयो नि है।
र चलचित्र चल्नु जम्पैको भरमा पनि होइन कि,
त्यो बेला सायद त्यही जम्पकै कारण बढी चले जस्तो
तर होइन पहिलाको जम्पको कारणले भन्दा पनि त्यसको कथावस्तु पनि खराब थिएन, त्यो सोसियल म्याटरै थियो, तपाईँलाई यादै होला, पारिवारिक कथा नै थियो एक किसिमको। त्यो जम्पको कारणले चाहिँ त्यसले कभर गर्थ्यो सबै चिजलाई। तर त्यसमा पनि भन्छु त्यो जम्प पनि मैले गरेको स्टन्टमा सबभन्दा सजिलो खालको थियो, किनभने 7 तलाबाट फुत्त जम्प गरेपछि त मुनि पुग्थ्यो पुग्थ्यो, बिचमा त स्ट्रगलको कुरा भएन, माथिबाट हाम फाले मान्छे मुनि त पुग्छ पुग्छ जसरी। तर त्यही चलचित्रमा यस्ता स्टन्टहरू थिए जुन चाहिँ 99% रिस्की स्टन्टहरू थिए, त्यो पनि हाइलाइट भएन कि होइन।
त्यसैले गर्दाखेरि कहिलेकाहीँ समयले केलाई हाइलाइट गराउँछ थाहै हुँदैन। त्यो त हामीले चलचित्रमा पनि देखाएको छौँ, धेरै स्तरीय चलचित्र पनि हिट हुन सकेका छैन र मतलब त्यो ठाउँ नहुनुपर्ने चलचित्रले पनि धेरै ठाउँहरू बनाइरहेको हुन्छ। यो चाहिँ समयले गर्ने चिज हो जस्तो लाग्छ।
सर, अर्को एउटा क्वेसन, यो चाहिँ कस्तो भनेदेखि हजुरको अब मैले इन्टरभ्यूहरू तपाईँको हेरेको छु, तपाईँ बलिउडमा पनि तपाईँको धेरै जानुभएको छ। सो जुन बलिउड मुभिजहरू हुन्छ नि त्यसमा चाहिँ तपाईँको उनीहरूले नयाँ नयाँ कुरा त अवश्य दिन्छ पनि, उनीहरूको मुभीमा जुनसुकै मुभीमा पनि नेसनालिटी त्यो राष्ट्रियता भनेको के हो त्यो झलझल त्यो चाहिँ आइरहेको हुन्छ। हामी नेपाली मुभीहरू भनेको चाहिँ तपाईँको चाहिँ पश्चिमी मुभीहरू, अब इभन तपाईँको चाहिँ बलिउडकै चाहिँ अब कला कपी गर्नु त त्यो आफ्नो होला होइन, अब तपाईँको तर पनि जुन उनीहरूले दिइरहेको हुन्छ नि तपाईँको आफ्नो चाहिँ यो नेसनालिटी सम्बन्धी त्यहाँको जनताहरू त्यहाँको चाहिँ अडियन्सलाई, हाम्रो नेपाली मुभीहरूले हजुरको यो मुभीमा पनि त्यस्तो केही छ कि
यसमा नेसनालिटीको कुरा चाहिँ छैन हैन। मान्छे अब भन्नलाई त ल मैले त्यहाँ ढाका टोपी लाएर नाचेको छु भन्ने कुरा नि भन्न सकौँ न। ढाका टोपी लाएर नाच्नु नै नेसनालिटीको कुरा नि होइन। म यो चिजलाई पनि म आफै पनि काट्छु।
जुन डायलग डेलिभरीहरूदेखि लिएर हरेक कुराहरू हुन्छ नि।
त्यो चाहिँ प्योर हाम्रो नेपालकै त्यो चिज हामीले प्रयोग गरेका छौँ। र अर्को कुरा म एउटा यसबाट उठेको कुरा विडम्बनाको कुरा, जस्तै मैले भैरव पनि बनाएको थिएँ क्या, अनि अब उता इन्डियनहरूले बनाइसकेका थिए, दबङ बनाएको थिए, सिङ्गम बनाएको थिए, के के बनाएको थिए। मेरो चलचित्रलाई पहिला नै क्रिटिक हो, केही सिक्वेन्सहरू मैले त्यहाँबाट लिएँ, किनभने दुइटै कप्सको स्टोरी थियो, पुलिसको स्टोरी हो। पुलिसको स्टोरी चाहे जापानिज मुभी बनाओस्, चाहे अमेरिकनले बनाओस्, चाहे जसो, पुलिसको काम के हो? अपराधलाई कन्ट्रोल गर्नु। यो त सबैसँग मिल्यो नि त होइन। तर सजिलैसँग त्यो चलचित्रलाई पनि भारतीय चलचित्रको कपी भनेर दोष लगायो, तर दोष थिएन। त्यो चाहिँ हाम्रै देशको जुन पोलिटिकल थियो नि त्यो चिजलाई नै हामीले दर्शाउन खोजेको छौँ कि।
हजुर।
अनि हाम्रो पनि आदत भइसक्यो कि उतापट्टिको नजरले हेर्ने बानी भइसक्यो होइन। हाम्रो कल्चर र धेरै कारणले गर्दा मिल्न जान्छ, तर त्यसरी नै होइन होइन। र यो चलचित्र चाहिँ मेरो ख्यालले एउटा मतलब पारिवारिक कथा हो होइन, परिवार बसेर हेर्न सकिने होइन। र हुन्छ नि कहिलेकाहीँ सधैँ चलचित्र हेरिन्छ, हल्का रूपमा हेरिन्छ भने यो चलचित्रले त चस्स छुन्छ, छाती भारी हुन्छ चलचित्र हेरिन्छ। एउटा त्यो चाहिँ छ यसको मुख्य आकर्षण।
केही क्वेसन छ भने राखिदिनु होला।
अघि तपाईँले भन्नुभयो सेन्सर हुन अलिक गाह्रो छ नेपालमा भनेर। सेन्सर अब के अब चलचित्र विकास बोर्डले गर्ने हो? चलचित्र विकास बोर्डमाथि आरोप लगाउनु भएको या अहिले झन् अहिले अब हाम्रो अध्यक्ष आउनु भएको छ नि निकिता, अब त झन् उहाँ त हिन्दी फिल्मको दलाली भन्ने हो नि, आरोप छ, उहाँ कसरी हेर्नु भएको छ अहिले उहाँहरूको त्यस्तो?
यसमा चाहिँ अब मैले व्यक्तिगत रूपमा चाहिँ म भन्न चाहन्न, एउटा समस्याको समाधानको एउटा चिज मेरो वे, सबभन्दा पहिला अरूलाई दोष लगाउनुभन्दा पहिला आफूले लगाउनु पर्छ। नेपाली चलचित्र उद्योगमा विकास बोर्ड भनौँ चाहे सेन्सर बोर्डहरू छन्, त्यो कमजोर हुनुमा कसको ठुलो हात छ त? तपाईँ हामीहरूकै हात छ है। सबभन्दा पहिला म यसरी लिन्छु, अरूलाई दोष लगाउनलाई बहुत सजिलो छ क्या। जस्तै हामी नेता भन्छ नि, यो भ्रष्ट भयो, त्यो भयो, यसले देश गरेन, त्यो गरेन, त्यो गरेन, त्यो नेतालाई कसरी दोष लगाउन मिल्छ? भोट त हामीले नै दिएको हो, बार बार तिनीहरूलाई नै हामीले किन जिताएको त? हामी चाहिँ सजिलै अरूलाई भन्ने बानी परेको मात्रै हो। जति पनि देशमा घटेको घटनाको अप्ठ्यारो पार्टहरूको भागीदार हामी नै हो, किनभने हामी युनाइटेड कहिले नै हुन सकेनौँ सच्चाइको लागि। र विकास बोर्डको कुरा गर्दा मैले केही टाइम अगाडि नै भने, त्यो पोलिटिकल राजनीति गर्ने प्र्याक्टिस गर्ने ठाउँ हो त्यो चाहिँ। राजनीति गर्न सिक्नु पर्यो नि होइन। त्यहाँ चलचित्र उद्योगको लागि खासै केही पनि हुँदैन र केही भएको कसैले सुनेको छ त? छैन पनि हो। यो मैले मात्रै भने होइन, कसैले सुने पनि छैन। त्यहाँ सेन्सरको लागि त्यति नै गाह्रो छ। मैले भैरव बनाउँदाखेरि भैरव त्यहाँबाट सेन्सर भएन, गृह मन्त्रालयबाट सेन्सर भयो। ल हेरौँ त, त्यति देशको वास्तविक घटनामा बनाउन खोज्दाखेरि गृह मन्त्रालयले हेरेर त्यसलाई सेन्सर गर्नु पर्यो त, त्यो किन? मैले त यो कडा शब्दमा भनेको हो। त्यो विकास बोर्डलाई दिल्लीमा राखिदिँदाखेरि चाहिँ के फरक पर्छ होइन? हिन्दी चलचित्रलाई जहाँ सहजता दिइया छ, रातारात उनीहरूको त फ्राइडे सेम टाइम रिलिज हुन्छ र उनीहरूलाई थिएटर पाउन न गाह्रो छ न सेन्सरको गाह्रो छ। 3-4 दिन पछाडि सो भइसकेपछि त्यहाँ कुनै नेपालीलाई गाली गरेछ भने त्यो चलचित्रमा नेपालीलाई चाहिँ होच्याएर छ भनेर कसरी थाहा हुन्छ? बाटोमा हिँड्दाखेरि टायर गनायो भने फेरि हिन्दी चलचित्रमा नेपालीलाई होच्यायो भने त्यतिखेर थाहा हुन्छ, सेन्सर बोर्डलाई थाहा हुँदैन त्यो होइन। त्यसमा पनि हाम्रो चिज छ यो विकास बोर्ड भनौँ, चाहे निकिताजीलाई त कसरी भन्न मिल्छ, चाहे निकिताजी हुन्, चाहे त्योभन्दा अगाडि त कतिजना भइसके नि होइन।
त्यो त चलि नै रहेको छ। जबसम्म यो सोच र सिस्टमलाई हामीले परिवर्तन गर्छौँ, त्यसको लागि तिनीहरूलाई पनि दोष दिन जरुरी छैन, दोषी हामी नै छौँ है।
यत्तिकै छोड्नु।
किनभने यो नाटक हामी हेरेर बस्छौँ क्या, होइन? बरु चलचित्र हेरेर ठिक छ, नेपाली चलचित्र
सेटिङ मिलेन भन्नुभएको, भन्नु खोज्नुभएको, सेटिङ मिलेन भन्नु खोज्नुभएको।
सेटिङ मिलेन भन्नु हो, तर हामीसँग त सेटिङ चाहिएको थिएन नि हामीलाई। सेटिङमा चाहिँ त्यहाँ जाने अर्को सेटिङको कुरा हुन्छ, त्यो त अब पोलिटिक्सदेखि लिएर सबै बार्गेनिङको कुरा चल्छ नि, जनताको लागि कसैले सोच्ने होइन। स्पष्ट हुँदा हुँदै पनि त्यो चिजलाई हामीले हेरिरहेछौँ। त्यही भएर मैले छोटो शब्दमा भने त्यो पोलिटिकल प्र्याक्टिस गर्ने एउटा ठाउँ मात्रै हो।
नायिकाजीको पनि कुरा सुन्न पाएँ भने एकदम आभारी हुने थियौँ। सबै मान्छे एकदम वेट गरेर बसिरहनु भएको छ। चलचित्र कस्तो भएको छ अनि यो समग्र कुराहरू चाहिँ राखिदिनुहोस्।
सर्वप्रथम त हजुर सबैजनालाई एकपटक फेरि नमस्कार। विशेष क्लासिक यो टिमलाई धन्यवाद दिन चाहन्छु। तारा भाइ सबैजनाले उहाँको नाम लिनुभएको छ। उहाँले चलचित्रमा काम गरेको सिलसिला बेलादेखि नै पिन्जरालाई चाहिँ जापानमा पनि प्रदर्शन गर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ भन्ने सुने मैले धेरै पटक। र म आफै पनि पिन्जरा हेरिसकेको, मैले केही समय अगाडि पिन्जरा हेरिसकेको थिएँ। पिन्जराको विषयमा अब त्योभन्दा पनि अझ मार्मिक कुराहरू धेरै निखिलजीले गर्नुभयो, रेमिटेन्सको कुराहरूदेखि लिएर देशको कुराहरूदेखि लिएर जति पनि चलचित्र क्षेत्रभित्रका कुराहरू, त्यो सबै कुराहरू उहाँले भनिसक्नु भएको छ आफ्नो तर्फबाट। हिमाल दाले पनि धेरै कुराहरू भनिसक्नुभयो। विशेष यसमा चाहिँ हिमाल केसी भन्ने बित्तिकै एक्सन डिरेक्टर, निखिल उप्रेती भन्ने बित्तिकै अब एक्सन एक्टर होइन, उहाँहरू दुवैजनाले बनाउनु भएको फिल्म, दुवैजनाले काम गर्नुभएको चलचित्र। यसमा चाहिँ मलाई आफैलाई पनि सुरुमा के लागेको थियो भने फिल्ममा धेरै एक्सन नै होला, तर जति बेला चलचित्र हेरेँ त्यसमा चाहिँ अलिकति सामाजिक कथावस्तु, घरभित्रको कथा भनौँ न, समाजभित्रको कथा, जे जति पनि हुन्छ परिवारमा त्यसलाई अलिक मार्मिक ढङ्गबाट देखाइएको छ। एउटा सानो बच्चालाई प्रयोग गरिएको छ त्यसमा, आमा छ त्यसमा, बाउ छ त्यसमा, परिवार आफन्तहरू सबैजना हुनुहुन्छ त्यसमा होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा एक्सन गरिरहने बेसको डिरेक्टरले त्यो प्रकारको प्रेजेन्स देखाउनु र फिल्म हेर्दाखेरिको सेन्टिमेन्ट्सले धेरै मान्छेहरूलाई रुवाएको थियो काठमाडौँमा हामीले चलचित्र हेर्दाखेरि होइन। त्यसले गर्दा म के आशा गर्छु भने अब हजुर त झन् काठमाडौँबाट पर हुनुहुन्छ, देशबाट अलिक पर हुनुहुन्छ, परिवारसँगबाट अझ पर हुनुहुन्छ, त्यसले गर्दा पनि अझ छिटो मन छुन्छ भन्ने मलाई लागेको छ। फिल्म राम्रो बनाएको छ, हामी सबैजना आएको छौँ तपाईँहरूसँगै बसेर चलचित्र हेर्नलाई। जहिले पनि बाहिर जाँदाखेरि चाहिँ हामी आइसकेपछि हामीलाई अलिकति के लाग्छ भने नेपाली दाजुभाइ दिदीबहिनी जतिजना पनि हुनुहुन्छ यहाँ, उहाँहरू पनि सँगै आइदिनु भएदेखि, फिल्म हेरिदिनु भएदेखि, आफ्नो समय मिलाइदिनु भयो भने खुसी लाग्छ। त्यो दिन अब 28 जनवरीको दिन चाहिँ हजुरहरूले अब कसरी हुन्छ आफ्नो समय मिलाएर उपस्थित भइदिनु होला। र उहाँले अघि भन्नुभएको थियो धेरै वर्ष अगाडि, 5-6 वर्ष अगाडि इन्टरभ्यू ल्याएको थियो भनेर उहाँसँग पनि भेट भएर असाध्यै खुसी लाग्यो। हजुरहरू सबैसँग भेटेर मलाई असाध्यै खुसी लागेको छ। Thank you so much.